यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। को प्रथम चरणमा साइप्रस पुग्नु भएको छ। इरान र इजरायल संघर्षबीच इरान स्थित भारतीय दूतावासले सबै भारतीय नागरिकहरू र भारतीय मूलका मानिसहरूलाई दूतावाससँग सम्पर्कमा रहन परामर्श जारी गरेको छ। जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को आयोजनामा आज ज्येष्ठ नागरिक दुर्व्यवहार जागरूकता दिवस दार्जीलिङमा पालन गरियो। दार्जीलिङ र सिक्किममा फिटनेस समुदाय प्रोजेक्ट लाइफका चार धावकहरूले महाराष्ट्रको सह्याद्री पर्वत श्रृंखलामा आयोजित the Great Malwa Ghati Ultra Trail Run 2025मा उत्कृष्ट प्रदर्शन गरेका छन्। उत्तर बंगाल कबड्डी च्याम्पियनशीप मालदा जिल्ला टीमले जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी तीन देशहरू साइप्रस, क्यानाडा र क्रोएसियाको भ्रमणको पहिलो चरणमा साइप्रस पुग्नुभयो। साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडोलिडेसले लारनाका अन्तर्राष्ट्रिय हवाई अड्डामा उहाँको स्वागत गर्नुभयो। त्यसपछि प्रधानमन्त्री लेमेसोस प्रस्थान गर्नुभयो, जहाँ भारतीय समुदाय र साइप्रसका मानिसहरूले उहाँको न्यानो स्वागत गर्नुभयो। पछिल्लो दुई दशकमा भारतीय प्रधानमन्त्रीको साइप्रसको पहिलो भ्रमण हो। भूमध्य सागर क्षेत्रका साथ भारतको सम्पर्कलाई सुदृढ पार्ने दिशामा श्री मोदीको यो भ्रमण एक महत्वपूर्ण कदम हो। इरानमा भारतीय दूतावासले आज एक परामर्श जारी गरेको छ, जसमा इरानमा रहेका सबै भारतीय नागरिक र भारतीय मूलका नागरिकहरूलाई दूतावाससित सम्पर्क रहन र सबै अनावश्यक आवाजाहीबाट बाँच्न भनिएको छ। इरानको वर्तमान स्थितिलाई ध्यानमा राख्दै यो परामर्श जारी गरिएको हो। सबै भारतीय नागरिकहरू र भारतीय मूलका दूतावासहरूको सोसियल मीडियामा जारी निर्देशहरूको पालन गर्न भनिएको छ। कुनै पनि आपतकालीन स्थितिको लागि यी नम्बरहरूमा सम्पर्क गर्न भनिएको छ: +98 91281909115 र +98 9128109109। केवल व्हाट्सएपको लागि सम्पर्क नम्बर +98 901044557, +98 9015993320 र +91 8086871709 हुन्। बन्दर आबासका लागि आपतकालीन टेलिफोन नम्बर +98 9177699036 र जाहेदानका लागि टेलिफोन नम्बर +98 9396356649 रहेका छन्। दूतावासले इरानमा सबैसित दूतावासदेखि स्थितिबारे अपडेट प्राप्त गर्नका लागि टेलिग्राम लिंकसित जोडिन पनि अनुरोध गरेको छ। स्मरण रहोस्, इजरायलमा बढी संख्यामा भारत र नेपालका नेपालीहरू काम गर्दछन्। जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को आयोजनामा आज ज्येष्ठ नागरिक दुर्व्यवहार जागरूकता दिवस पालन गरियो। चौरास्तामा स्थित ज्येष्ठ नागरिक संस्थाको कार्यालयमा अध्यक्ष केबी गुरुङ को उपस्थिति बीच संस्थाका सदस्यहरूलाई लिएर डीएसएलए की अधिवक्ता जयन्ती देवानले ज्येष्ठ नागरिकहरूलाई कानूनी जानकारी लगायत दुर्व्यवहारमाथि रहेका कानूनी प्रावधानबारे जागरूक गराउनुभयो। संक्षिप्त कार्यक्रममा कानून सम्बन्धी विभिन्न जागरूकता पर्चाहरू पनि वितरण गरिएको जानकारी पीएलभी रिना रायले दिनुभएको छ। भारतीय नेपाली साहित्यको विकासको लागि मिरिक साहित्य सुनौ परिवारले लगातार काम गर्दै आइरहेको जानकारी नवनिर्वाचित महासचिव यज्ञ निधि ढकालले दिनुभएको छ। सुन्नुहोस् एक रिपोर्ट।
भारतीय नेपाली साहित्यको कुरा गर्दाखेरि यसको सबैभन्दा बढी क्षेत्रफल ओगटेर बसेको र सबैभन्दा बढी नेपाली भाषी बसेको ठाउँ दार्जिलिङ कालिम्पोङै हो। र यहाँ साहित्यिक गतिविधि मिरिकमा मात्रै नभएर समग्र दार्जिलिङ जिल्ला, डुवर्स, कालिम्पोङ जिल्ला सबैतिर नै यसको गतिविधि यसले गति प्राप्त गरिरहेको छ र यसको श्रेय हामी साहित्यकारहरूलाई दिनुपर्छ। स्थापित र नवोदित दुवै प्रकारका साहित्यकारहरू यसमा लागि परेका छन् र साहित्य सुनौले पनि उहाँहरूको बाहिरका साहित्यकारहरूसँग जोडिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र उपरान्त पनि गर्दै जानेछ। साहित्यको जुन चाहिँ विकास हुँदै गरेको स्थिति छ यो सन्तोषजनक मान्नुपर्छ। हामीहरूले केही उत्कृष्ट किताबहरू निस्केका छन्, उत्कृष्ट सृजनाहरू भएका छन्। यसको निम्ति सबै साहित्यकारहरू बधाईका पात्र छन्।
बंगालमा पछिल्लो 78 वर्षदेखिको राष्ट्रबोध औ सनातन संस्कृतिको भावनालाई सशक्त बनाइरहेको बंगला साप्ताहिक पत्रिका स्वस्तिका अब हिन्दी पाठकहरूको लागि उपलब्ध हुनेछ। आगामी 15 अगस्त 2025 देखि यो पत्रिका हिन्दीमा मासिक संस्करणको रूपमा प्रकाशित गरिनेछ, जुन पश्चिम बंगाल राज्यभरि नै वितरण हुनेछ। यस महत्वपूर्ण निर्णयको घोषणा संघको शतवर्ष पूरा भएको अवसरमा कोलकाता स्थित स्वस्तिका कार्यालयमा आयोजित बैठकमा गरियो। हिन्दी संस्करणको प्रकाशन कोलकाताको 27 विधान सरणी स्थित कार्यालयबाट नै हुनेछ, जुन पहिलाबाटै स्वस्तिकाको मुख्य कार्यालय हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङ र सिक्किमका फिटनेस समुदाय प्रोजेक्ट लाइफका चार धावकले महाराष्ट्रको सह्याद्री पर्वत श्रृंखलामा आयोजित the great Malwa Ghati ultra trail run 2025मा उत्कृष्ट प्रदर्शन गरेका छन्। भारत र विदेशका 425 भन्दा बढ़ी धावक सहभागी उक्त प्रतियोगिता the jumping गोरिलाले आयोजना गरेको थियो। दार्जीलिङकी रन्जु सुब्बा दोस्रो स्थानमा रहिन् भने देवभूषण राई लेबोङबाट तेस्रो भए। सुस्मिता राई दक्षिण सिक्किमबाट 50 किलोमिटर दौड़मा चौथो र सक्नोज लेप्चा उत्तर सिक्किमबाट 75 किलोमिटरमा छठौं स्थानमा रहेका छन्। प्रोजेक्ट लाइफका समन्वयक विक्रम थापाले यो उपलब्धि पहाड़ी युवाहरूका लागि प्रेरणादायक भएको बताउनुभयो। उत्तर बंगाल कबड्डी च्याम्पियनशीप मालदा जिल्लाले जितेको छ। आज सिलगढ़ीको हिन्दी हाई स्कूल परिसरमा खेलिएको फाइनल म्याचमा मालदाले 39 अंक हासिल गर्यो भने जलपाईगुड़ीले मात्र 23 अंक हासिल गर्न सक्यो। यसरी मालदाले 16 अंकले च्याम्पियनशीप जित्न सफल भयो। सर्वश्रेष्ठ आक्रमण गर्ने खेलाड़ी मालदाको इकनामुल हकलाई घोषित गरियो भने सर्वश्रेष्ठ पक्रिने खेलाड़ी जलपाईगुड़ीका लिटन वर्मनलाई घोषित गरियो। सुन्नुहोस् एक रिपोर्ट।
सिलगढ़ी महकुमा कबड्डी एसोसिएशनका सचिव नान्टु पालले बताए अनुसार हिजो दिउँसोदेखि दिवा रात्रि उत्तर बंगाल कबड्डी च्याम्पियनशीपमा मालदा, दिनाजपुर, दार्जीलिङ, अलिपुरद्वार, जलपाईगुड़ी, कुचबिहार जिल्लाका 7 टीमहरूले भाग लिएका थिए। सेमिफाइनलमा जलपाईगुड़ीले सिलिगुड़ीलाई पराजित गरी फाइनलमा पुगेको थियो भने मालदाले उत्तर दिनाजपुरलाई पराजित गरी फाइनलमा पुगेको थियो। पश्चिम बंगाल कबड्डी संघको सहयोगमा यो च्याम्पियनशीप आयोजित गरिएको थियो। यसको उद्देश्य उत्तर बंगालमा कबड्डी प्रति खेलाड़ी चासो जगाउनु रहेको छ। अशोक चौरसिया, आकाशवाणी खरसाङ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी क्रामकपा केन्द्रीय सचिव मण्डलीको सभा सोनादामा सम्पन्न भयो। केन्द्रीय पार्टी अध्यक्ष जेबी राईको अध्यक्षतामा सम्पन्न सभामा पूर्व सांसद एवं क्रामकपा केन्द्रीय परामर्श समितिका चेयरम्यान आरबी राईको विशेष उपस्थिति रहेको थियो। सभामा महत्वपूर्ण निर्णयहरू लिएको बताइएको छ। सभामा दार्जीलिङ पहाड़को चिया उद्योग ह्रास हुँदै गएको, चियाबारीहरू बन्द भइरहेको, श्रमिकहरूको अवस्था दयनीय बन्दै गइरहेको तथा श्रमिकहरूले चियाबारीमा मालिकाना हक नपाएको विषयमा चर्चा परिचर्चा गर्दै यस विषयमा क्रामकपाको श्रमिक संगठनले लगातार रूपमा काम गरिरहेको विषयमा छलफल गरियो। सभाको निर्णय अनुसार 1955 सालमा मार्गरेट होपमा भएको घटनालाई लिएर आगामी 25 जुनमा क्रामकपाले मार्गरेट होपमा श्रद्धाञ्जली सभा आयोजना गर्ने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोका अध्यक्ष मन घिसिङको नेतृत्वमा केन्द्रीय समितिका सदस्य, शीर्ष नेतृत्व तथा कार्यकर्ताहरूको एक टोली पूर्व विधायक रेणुलिना सुब्बासँग भेट गर्न उहाँको निवासस्थान सिन्देबुङ कालेबुङ पुगेका थिए। जीटीएद्वारा घोषित पहिलो सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कारका लागि चयनित भएकोमा अध्यक्ष घिसिङले रेणुलिना सुब्बालाई बधाई दिनुभयो। यस अवसरमा गोरामुमो टोलीले श्रीमती सुब्बालाई खदा र माला अर्पण गरी शुभकामना व्यक्त गर्नुभयो। भेटवार्ताको क्रममा अध्यक्ष मन घिसिङ र रेणुलिना सुब्बाबीच विगत राजनीतिक विषयहरूमा गहन संवाद भएको थियो। आफ्ना अनुभवहरू बाँड्दै रेणुलिना सुब्बाले भन्नुभयो, यो पुरस्कार मलाई होइन, सुभाष घिसिङले गोर्खा जातिको लागि पुर्याएको योगदानलाई समर्पित छ। विचार फरक हुन सक्छ, तर पहिला हामी गोर्खा हौं। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी तीन देशको आफ्नो भ्रमणको प्रथम चरणमा साइप्रस पुग्नु भएको छ।
इरान र इजरायल संघर्षबीच इरान स्थित भारतीय दूतावासले सबै भारतीय नागरिकहरू र भारतीय मूलका मानिसहरूलाई दूतावाससँग सम्पर्कमा रहन परामर्श जारी गरेको छ। जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को आयोजनामा आज ज्येष्ठ नागरिक दुर्व्यवहार जागरूकता दिवस दार्जीलिङमा पालन गरियो। दार्जीलिङ र सिक्किमका फिटनेस समुदाय प्रोजेक्ट लाइफका चार धावकहरूले महाराष्ट्रको सह्याद्री पर्वत श्रृंखलामा आयोजित the Great Malwa Ghati Ultra Trail Run 2025मा उत्कृष्ट प्रदर्शन गरेका छन्। उत्तर बंगाल कबड्डी च्याम्पियनशीप मालदा जिल्ला टीमले जितेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।